कुरा चाहिँ त्यो राष्ट्रको लागि एकदमै महत्त्वपूर्ण हुन्छ, ओहदाको गरिमा बोक्ने गरेको हुन्छ, त्यसको छुट्टै राजनीतिक प्रभावहरू पनि हुन्छ। जिम्मेवार अभिव्यक्ति भनेको ऱ्याप मिलाएर, रिदम मिलाएर, कविताको छन्द मिलाएर बोल्नु मात्र होइन, कलात्मक रूपमा बोल्नु मात्र होइन। रेस्पोन्सिबल स्पिकिङ भनेको, जिम्मेवार अभिव्यक्ति भनेको सामाजिक, कानुनी र जियोपोलिटिकल भूराजनीतिक प्रभाव समेत राख्न सक्ने भएको हुनाले हरेक कुराको आफ्नो एक एकवटा जवाफदेहिता हुन्छ। प्रधानमन्त्रीज्यू, र आज तपाईँलाई यो जिम्मेवार अभिव्यक्ति र कूटनीति बुझाउनको लागि चाहिँ हामीले तीनवटा शास्त्रीय पक्षहरू अरिस्टोटलियन रेटोरिकलाई चाहिँ साभार गरेर यो कुराहरूको अवगत गराउन गइरहेका छौँ। पहिलो पिल्लर भनेको यो अरिस्टोटलियन रेटोरिकबाट चाहिँ तपाईँलाई लोगोसको विषयमा जानकार गराउन चाहे। कुनै पनि अभिव्यक्ति, जस्तै कुनै पनि संवेदनशील वा राष्ट्रिय महत्त्वको विषयमा बोल्नुभन्दा अगाडि प्रधानमन्त्रीज्यू तथ्य र तथ्याङ्कहरूको कुराहरू हुन्छ, हिस्टोरिक सन्दर्भका कुराहरू हुन्छन्, त्यसको आधारहरू बिना बोल्नु भनेको चाहिँ यो नितान्त गैर जिम्मेवारी रहन्छ र हावाको भरमा लहरमा बोलिएका कुराहरूले नेतृत्वको ओज गरिमालाई कम गर्छ। प्रधानमन्त्री जस्तो पदमा सार्वजनिक ओहदामा बसेको व्यक्तिले यसलाई झन विशेष ख्याल गर्नुपर्ने हुनसक्छ। त्यसकारण हिजोको तपाईँको जुन स्टेटमेन्ट थियो त्यो कुनै पनि हिसाबले फ्याक्चुअल छैन, डेटा बेस्ड छैन, एभिडेन्स ब्याक्ड छैन र सन्दर्भहरू, हिस्टोरिक सन्दर्भहरू पनि छैन। यो तपाईँले बुझ्नुपर्ने हुन्छ। आगामी दिनमा यसलाई ख्याल राख्नुहोला। र अर्को शास्त्रीय पक्ष भनेको, अर्को यसको कोर पिल्लर भनेको चाहिँ इथोस। यो कुरा ध्यान दिनुहोला प्रधानमन्त्रीज्यू, विश्वसनीयता र साख, क्रेडिबिलिटी र क्यारेक्टर। हरेक कुरा बोल्ने व्यक्तिको ओहदा र क्रेडिबिलिटीमा निर्भर रहेको हुन्छ, त्यसलाई इथोस भन्छ। त्यसलाई इथोसको रूपमा बुझ्नुपर्छ। संसद वा सार्वजनिक मञ्चबाट कुनै जिम्मेवार व्यक्तिले बोलेको कुरा सिङ्गो राष्ट्र, अझ संसदबाट बोलेको, अझ कसले भन्दा प्रधानमन्त्रीले बोलेको कुराको होइन छुट्टै क्रेडिबिलिटी र क्यारेक्टर हुन्छ। यो चिया पसलमा, कफी सपमा, सडकमा, बन्द कोठामा मुरमुरिए जस्तो बोलेर हुँदैन।
मानस दाई, मानस दाई, क्रिस दाई कता हो?
नआत्तिनुहोस् न प्रधानमन्त्रीज्यू, नआत्तिनुहोस्, सुन्नुहोस् न।
मानस दाई कता हुनुहुन्छ?
सस्तो, जस्तै यसरी तपाईँले बोल्नुहुन्छ भने जस्तै तपाईँले सस्तो लोकप्रियता पछ्याएको बुझिन्छ र यस्तो गैर जिम्मेवार हरकतले सिङ्गो तपाईँको आफ्नो मात्र होइन, तपाईँको जुन ओहदा तपाईँले ओगट्नु भएको छ, जुन पोजिसन तपाईँले ओगट्नु भएको छ, यसले सिङ्गो राष्ट्रकै र जनताको ओहदा घटाउने काम गर्छ।
भात खाएर आउनु हो?
त्यसकारण यसलाई एकदमै ख्याल गर्नुहोला प्रधानमन्त्रीज्यू, तपाईँलाई यो आगामी दिनमा एकदमै काम लाग्नेछ। यसले
हाम्रोमा त भातको व्यवस्था छैन है, खाएर आउनु होला।
राष्ट्रको सम्मानसँग जोडिएको विषय छ। र अर्को भनेको प्याथोस। नेतृत्वले सार्वजनिक पदमा ओहदामा बसेको व्यक्तिले कुनै पनि आफूले बोलेको कुराको संवेदनशीलता र कूटनीतिक सन्तुलनलाई सधैँभरि मध्यनजर गर्नुपर्छ। यो अर्को पक्ष हो, अर्को पिल्लर हो। जस्तै आफ्नो बोलीले होइन, आफ्नो बोलीले श्रोता, नागरिक, सार्वजनिक वृत्त सबैलाई फरक पार्ने गर्दछ। त्यसको उनीहरूको इमोसन र रियाक्सनलाई चाहिँ ट्रिगर गर्ने गर्दछ। तपाईँले बोलेका कुराले कुनै पनि नागरिकको, कुनै पनि जनताको सम्मान बढ्ने वा घट्ने कुरा गर्दछ। अन्तर्राष्ट्रिय सन्दर्भमा प्रश्न र आलोचनाको विषय बन्न सक्छ। त्यसकारण हरेक कुरा बोल्दै गर्दाखेरि तपाईँ जस्तो ओहदामा बसेको व्यक्तिले त्यो बोलेको कुराको संवेदनशीलता र कूटनीतिक सन्तुलनलाई मध्यनजर गरेर बोल्नुपर्ने हुन्छ। यो कुराहरू ख्याल गर्नुहोला। र विशेष गरी अन्तर्राष्ट्रिय सम्बन्ध र चाहिँ सीमा जस्ता संवेदनशील विषयमा बोल्नुभन्दा अगाडि तपाईँले एकदमै डिप्लोमेटिकली ट्याक्टफुल हुन आवश्यक छ, कूटनीतिक चातुर्यता देखाउन आवश्यक छ र हरेक कुरा बोल्दै गर्दाखेरि तपाईँले तीन पटक तीनटा एङ्गलबाट सोच्न आवश्यक छ। प्रधानमन्त्रीज्यू यता हेर्नुहोस् न, प्रधानमन्त्रीज्यू अलिअलि त हेरे जस्तो गर्नु पऱ्यो, यता हेर्नुहोस् प्रधानमन्त्रीज्यू। त्यसकारण तपाईँलाई अर्को एउटा व्यवहारिक विधि म सिकाउन चाहेँ है, the brain to mouth filter भनेर बुझिन्छ। ब्रेन टु माउथ फिल्टर, हरेक कुरा भोलिको दिनदेखि जहाँ बस्नुहुन्छ, जहाँ बोल्नुहुन्छ, एउटा अडियन्सको अगाडि, एउटा पब्लिकको अगाडि, एउटा नागरिकको अगाडि, सार्वजनिक वृत्तमा जहाँ हुन्छ, तपाईँले बोल्नुभन्दा अगाडि तिनवटा प्रश्न ख्याल गर्नुहोला। प्रधानमन्त्रीज्यू, तिनवटा प्रश्न ख्याल गर्नुहोला। एउटा, कुनै पनि कुरा बोल्नुभन्दा अगाडि is it verified? के यो तथ्य तथ्याङ्कले, हिस्टोरिकल सम्बन्धहरूले, रेफरेन्सेसहरूले पुष्ट छ? Is it verified? यो कुरा ख्याल गर्नुहोला। र अर्को तपाईँले सोच्नुपर्ने कुरा, is it necessary? यो कुरा बोल्न वास्तवमै आजको दिनमा आवश्यक छ? नबोल्दै गर्दाखेरि केही बिग्रिन्छ? आवश्यक छैन भने किन बोल्नुहुन्छ? Is it necessary? तपाईँले यो कुरा ख्याल गर्नुपर्यो। अर्को भनेको तपाईँले जस्तै is it responsible? कुनै पनि कुरा बोल्दै गर्दाखेरि त्यो कतिको जिम्मेवार हुन्छ? तपाईँलाई प्रधानमन्त्री मान्ने, तपाईँलाई मतदान गर्ने, तपाईँलाई देशको नेतृत्वको हिसाबले अन्तर्राष्ट्रिय रूपमा नेपालको प्रतिनिधित्व गर्ने, लिडरसिप दिने व्यक्तिको होइन, व्यक्तिको हिसाबले हेर्दै गर्दाखेरि देश समाजलाई कतिको हित गर्छ, कतिको संवेदनशीलता राख्दछ, कतिको जिम्मेवार हुन्छ, यो कुरालाई पनि मध्यनजर गर्न प्रधानमन्त्रीज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाह्यौँ। नेपाल विद्यार्थी सङ्घ आज साङ्केतिक रूपमा तपाईँलाई अनुरोध गर्न आएको छ, तपाईँलाई कक्षा दिन आएको छ। यदि यो कुरा भोलिदेखि तपाईँले लागू गर्नुहुन्न भने नेपाल विद्यार्थी सङ्घले आलोचनात्मक रूपमा कडा तरिकाले सडकमा उत्रिन सक्छ। तपाईँलाई ख्याल गर्नुहोला, तपाईँलाई विनम्र अनुरोध गर्न चाहियो। प्रधानमन्त्रीज्यू केही भन्नुहोस् अब। मानस दाई, गिरीश दाई, म केही पनि बोल्न सक्दिनँ भन्नुहोस्।
मानस दाई, गिरीश दाई, म केही बोल्न सक्दिनँ यार।
केही
मानस दाई, मलाई आज देश बनाउने तलतल दिउँसै लाग्यो दाई, मलाई दिउँसै तलतल लाग्यो।
ल हजुर हो।